यो दृश्यमा देखिने यी सबै इँटा गत चैतको अन्तिम साता भएको वर्षाले भिजेर काम नलाग्ने गरी नष्ट भएका छन्। भट्टामा हालेर पोल्नु अघि सुकाउँदै गरेको काँचो इँटा पानीले पग्लनुका साथै डुबानमा परी माटोमा परिणत भएका छन्। यस्तो अवस्थामा एउटा उद्योगले कम्तीमा 10 देखि 25 लाख रुपैयाँसम्मको क्षति सहनु परेको व्यवसायीले बताएका छन्। नेपाल इट्टा उद्योग व्यवसायी संघले बाँकेमा चैत 27 देखि 30 गते बिहानसम्म परेको पानीले 1 करोड 50 लाख काँचो इट्टा नोक्सान हुँदा 5 करोड 50 लाख रुपैयाँ भन्दा धेरै क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। एउटा काँचो इँटा तयार गर्दा 5 रुपैयाँ भन्दा बढी खर्च लाग्छ।
12 लाख इँटा चाहिँ मेरो काँचो थियो, त्यसमा अब 2, 4, 10% बचे जस्तो देखिएछ, 10% जति, अरू सबै नष्ट भएछ।
बच्छ 10-15%।
बर्खा अब सबै भट्टामा यस्तै क्षति भएछ, कोहीको थोरै भएछ, कोहीको धेरै भएछ। जसको जनशक्ति धेरै थियो लेबरहरू उसको धेरै भएछ, जसको थोरै थियो उसको थोरै भएछ।
3 दिनको वर्षाले यहाँ 12 लाख इँटा नष्ट हुँदा 25 लाख रुपैयाँ बराबरको क्षति भएको उद्योग सञ्चालक बताउँछन्। क्षतिपूर्ति अब उपभोक्ताबाट असुल गर्न 1000 इँटामा 500 रुपैयाँ मूल्य बढाउने सञ्चालकको योजना छ।
बढाएर कमसेकम 500 रुपियाँ त बढ्नु पर्यो यो खर्च उठाउनको लागि, स्वाभाविक छ 500 रुपियाँ चाहिँ बढाउनु पर्छ।
इँटा उद्योगमा माटोको काम गर्ने मजदुर नेपालमा पाइँदैनन्। मुस्किलले 10% मात्रै नेपाली मजदुर हुन्छन्। बाँकी सबै भारतीय मजदुरलाई इँटा उत्पादन गर्ने अवधिभरका लागि पूर्व सहमति गरी ल्याउनु पर्छ। त्यसरी ल्याएका मजदुरलाई इँटामा क्षति पुगे पनि ज्याला भने दिनै पर्ने हुँदा उद्योगीसँगै मजदुर र ठेकेदारले समेत घाटा सहनु पर्ने बताएका छन्।
अब यो पानीले गर्दा त हामीले पनि अलि मर्का पर्यो, काम बन्द छ। अब दिनको काम गर्ने मान्छे लगभग हप्ताभरि कामै पाइन्न। अभी लगभग 100-150 कति लेबर छन् इँटा पार्नेवाला र धेरै स्टाफ छन् यहाँ, फोकैदेखि काँचोदेखि पाकेसम्म मान्छे धेरै छन्।
यिनीहरूले अब काम नपाउने समस्या आयो।
अब साउथ घाटा छ त त्यो माथि लेबर पनि घाटा छ, पानीले बिगार्यो।
हरेक वर्ष यस्तो समस्या दोहोरिने गरेपछि उद्योगीले सरकारसँग बीमा सुविधाको माग गर्दै आएका छन्। 2070 असोजदेखि अनिवार्य रूपमा इट्टाको कारोबारलाई करको दायरामा ल्याएको सरकारले व्यावसायिक सुरक्षाको प्रत्याभूति भने दिन सकेको छैन। बीमा नहुँदा उत्पादनमा भएको क्षति असुल्न मूल्य बढाउनुको विकल्प नभएको उद्योगीले बताएका छन्।